आज हामी इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत छैटौँ च्याप्टरमा रहेको the emerging entrepreneurship in Nepal भन्ने सब टपिकलाई चर्चा गर्दैछौँ। बीबीएसको इन्टरप्रेन्योरसिपको सिलेबसमा इमर्जिङ इन्टरप्रेन्योरसिप इन नेपाल भनेर 7 प्रकारको इन्टरप्रेन्योरसिपको बारेमा उल्लेख गरेको छ र ती रहेका छन् rural entrepreneurship, women entrepreneurship, tourism entrepreneurship, agri entrepreneurship, transport entrepreneurship, green entrepreneurship र ई इन्टरप्रेन्योरसिप। हामीले यी प्रत्येक इन्टरप्रेन्योरसिपको प्रोस्पेक्ट, सम्भावना कस्तो छ र यसका के कस्ता प्रब्लम्सहरू, समस्याहरू रहेका छन् त्यसलाई अगाडिको भिडियोमा हेर्छौँ। पहिला हामी बुझ्छौँ रुरल इन्टरप्रेन्योरसिप अर्थात् ग्रामीण उद्यमशीलता। सामान्यतया इन्टरप्रेन्योरसिप एक्टिभिटिजहरू सहर केन्द्रित हुने गर्दछन्, तर हाल नेपालमा ग्रामीण उद्यमशीलता पनि बढ्दै गइराखेको छ। जस्तै हस्तकलाका सामग्रीहरू, जडीबुटी प्रशोधनका कार्यक्रम कामहरू, त्यस्तै काष्ठकलासँग सम्बन्धित उद्यमशीलताहरू, विभिन्न किसिमका ग्रामीण भेगमा गर्न सकिने उद्यमशीलताहरूको निरन्तर वृद्धि भइराखेको छ। अब यसको के कस्तो सम्भावना छ त नेपालमा? पहिलो छ अबन्डेन्ट लोकल रिसोर्सेस। नेपालमा धेरै मात्रामा स्थानीय स्रोतहरू रहेका छन्, जस्तै नेपालको वनमा रहेका जडीबुटीहरू प्रशोधन गर्न सकिने खालका उद्यमशीलता पनि हामी स्थापना गर्न सक्दछौँ। त्यस्तै अर्को छ गभर्मेन्ट एन्ड एनजिओ सपोर्ट। उद्योग धन्दाहरू बजारमा मात्र केन्द्रित हुँदा बजारमा जनसङ्ख्या धेरै वृद्धि भइराखेको छ र गाउँहरू खाली हुने अवस्था बढ्दै गइरहेको छ। गाउँमा बेरोजगारीको समस्या बढ्दो क्रममा छ र त्यो समस्यालाई समाधान गर्नको लागि गभर्मेन्ट अफ नेपालले गाउँ गाउँमा स्थानीय रूपमा उद्यमशीलताहरू खोलिनुपर्छ भनेर विभिन्न किसिमका सपोर्ट कार्यक्रमहरू ल्याइराखेको छ। स्थानीय स्तरमा स्वरोजगार कार्यक्रमको अवधारणा पनि हामी नेपालमा भेट्न सक्छौँ। त्यसैले पनि रुरल इन्टरप्रेन्योरसिपको सम्भावना छ। त्यस्तै अर्को पोइन्ट भनेको रेमिटेन्स एन्ड स्किल ट्रान्सफर। नेपालीहरू वैदेशिक रोजगारीको सिलसिलामा गएर ठुलो मात्रामा नेपालमा रेमिटेन्स भित्राइराखेका छन् र ती व्यक्तिहरू ग्रामीण क्षेत्रबाट जाने व्यक्तिहरूको सङ्ख्या वा प्रतिशत अझ धेरै मात्रामा छ। उनीहरूले पैसा मात्र पठाउँदैनन्, उनीहरूले विभिन्न स्किलहरू पनि सिकेर आउँछन्। त्यसैले पनि उनीहरूले विदेशमा गएर सिकेर आएको आफ्नो सिप र कमाएर ल्याएको केही रकम यहाँ स्वदेशमा आफ्नो गाउँठाउँमा उद्यमशीलता विकासको लागि प्रयोग गर्न सक्छन्। त्यसैले पनि रुरल इन्टरप्रेन्योरसिपको सम्भावना प्रचुर मात्रामा रहेको छ। अब हामी यसका प्रब्लम्सहरू, समस्याहरूलाई पनि हेर्छौँ। पहिलो रहेको छ लिमिटेड एक्सेस टु फाइनेन्स। जति मात्रामा सहरमा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्, गाउँ गाउँमा ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यो हिसाबले खुलेका छैनन् र ऋण दिने क्रममा पनि सहरको जग्गाहरूलाई वा सहरको सम्पत्तिलाई बढी भ्यालुएसन गरिन्छ वा बढी प्रायोरिटी दिइन्छ, तर गाउँको स्थानीय स्तरमा रहेको गाउँको घर जग्गाहरूलाई धितो राखेर ऋण दिन चाहिँ ब्याङ्कहरूले हिचकिचाउँछ, किनकि तिनीहरू चाहिँ भनेको समयमा बिक्री नहुन सक्छ यदि अपरझट आइसकेको केसमा। त्यसैले चाहिँ रुरल इन्टरप्रेन्योरसिप गर्ने व्यक्तिहरूको चाहिँ फाइनान्समा, वित्तीय स्रोतमा चाहिँ लिमिटेड पहुँच छ। त्यस्तै अर्को रहेको छ इन्फ्रास्ट्रक्चरल डिफिसियन्सिज। नेपालको भौगोलिक विकटताले गर्दा होस् वा सरकारको ध्यान नपुगेको कारण ग्रामीण भेगहरूमा विकासको क्रम धेरै पछाडि छ सहरको तुलनामा र जस्तै राम्रो सडक, त्यस्तै राम्रो सूचना प्रविधिको पहुँच गाउँ गाउँमा चाहिँ सहरको तुलनामा धेरै कम मात्रामा पुगेको छ, जसले गर्दा व्यवसाय गर्ने, गाउँमा उद्यमशीलता गर्ने व्यक्तिहरूलाई समस्या सिर्जना भइराखेको छ। त्यस्तै अर्को ठुलो समस्या छ ब्रेन ड्रेन। जति पनि शिक्षित व्यक्तिहरू छन् वा देशको युवा शक्ति छ, उनीहरू चाहिँ विदेश जानमा बढी आकर्षित भइराखेका छन् र धेरै सङ्ख्यामा युवाहरू विदेश गइराखेका छन्। त्यसैले पनि एउटा फरक खालको वा नयाँ नयाँ खालको उद्यमशीलता गाउँमा गर्न अलिकति गाह्रो छ। त्यस्तै अर्को समस्या भनेको स्किल एन्ड एजुकेसनल ग्याप्स। सामान्यतया ग्रामीण भेगमा साक्षरता कम छ र उनीहरूलाई नयाँ नयाँ स्किल सिक्ने अपर्च्युनिटी पनि धेरै कम छ, जसले गर्दा सहरको तुलनामा उनीहरूको व्यावसायिक ज्ञान वा व्यावसायिक सिप चाहिँ उनीहरूमा कमी रहेको छ। अब हामी अर्को नेपालमा इमर्ज भइराखेको इन्टरप्रेन्योरसिप, वुमेन इन्टरप्रेन्योरसिपको बारेमा चर्चा गर्छौँ। वुमेन इन्टरप्रेन्योरसिप भन्नाले महिलाहरूको नेतृत्वमा भइराखेको, धेरै मात्रामा महिलाहरू सहभागिता भएको बिजनेसहरू, उद्यमशीलताहरू, इन्टरप्रेन्योरसिप फर्महरूको स्थापना पनि नेपालमा बढ्दो क्रममा छ। जस्तै ह्यान्डिक्राफ्टसँग सम्बन्धित सामानहरू होस् वा हस्तकलासँग सम्बन्धित, त्यस्तै सिलाइ बुनाइसँग वा सौन्दर्यसँग सम्बन्धित वा घरका सामान्य सामानहरू बनाउने कुराहरूमा महिलाहरूले त्यस्तो उद्यमशीलता चाहिँ गरिरहेको हामीले पाउन सक्छौँ। अब यसको के सम्भावना छ त? यसमा पहिलो सम्भावना त गभर्मेन्ट एन्ड पोलिसी सपोर्ट। सरकारले पनि महिलाहरूलाई अगाडि ल्याउनु पर्छ भनेर केन्द्रीय स्तरबाट नै त्यस्तो रणनीति लिएको छ। विशेषतः संविधानको स्थापनापछि नेपालमा महिलाहरूलाई राजनीतिमा पनि, गभर्मेन्टमा पनि अनिवार्य रूपमा निश्चित मात्रामा महिलाको प्रतिनिधित्व हुनैपर्छ भनेर तोकिएको छ, जसले गर्दा महिलाको क्षमता बढाएको छ, उनीहरूको लिडरसिप क्यापासिटी बढाएको छ, उनीहरूमा आत्मविश्वास बढाएको छ, केही गर्नुपर्छ, हामीले नै केही गर्न सक्छौँ भन्ने विश्वास उनीहरूमा जाग्दै गइराखेको अवस्था छ र उनीहरूले व्यवसायहरू पनि, विभिन्न व्यवसायहरू सञ्चालन गर्ने क्रम पनि बढ्दो अवस्थामा छ। त्यस्तै अर्को भनेको rising e-commerce and digital platforms। सामान्यतया हाम्रो जस्तो पुरुष प्रधान समाजमा महिलाहरूलाई घर बाहिर हिँड्न वा व्यापार व्यवसाय गर्न पुरुषलाई जतिको सजिलो छैन। तर अब ई कमर्स र डिजिटल प्लेटफर्म्सको प्रयोग बढिराखेको अवस्थामा महिलाहरूले आफ्नै घरमा बसी बसी आफूले जानेको सिप प्रयोग गरेर वस्तु तथा सेवा उत्पादन गर्न सक्छन् र ती वस्तु तथा सेवाहरूलाई आफ्नै घरबाट ई कमर्सको माध्यमबाट चाहिँ बिक्री वितरण गर्न सक्छन्। त्यस्तै अर्को सम्भावना भनेको टुरिज्म एन्ड ह्यान्डिक्राफ्ट डिमान्ड। नेपालमा पर्यटनको सङ्ख्या बढ्दो क्रममा छ। नेपालमा पर्यटनको सम्भावना धेरै छ। त्यसैले पर्यटकहरूले हातले बनाएको ह्यान्डिक्राफ्ट्सहरू धेरै रुचाउँछन् र हाम्रो महिलाहरू विभिन्न किसिमका ह्यान्डिक्राफ्टहरू बनाउनमा सिपालु छन् र ती वस्तु तथा सेवाहरू उनीहरूले टुरिस्टलाई बिक्री गर्न सक्छन्। साथसाथै ती ह्यान्डिक्राफ्ट्सहरू विदेशमा पनि बेच्न सकिने सम्भावना धेरै छ, किनकि विदेशमा धेरै कुराहरू मेसिनबाट मात्र उत्पादन हुने हुँदा उनीहरूले हातबाट बनेको, मान्छेले आफ्नो श्रम प्रयोग गरेर बनाएको वस्तु तथा सेवाहरूमा धेरै रुचि राख्ने गर्दछन्। अब हामी वुमेन इन्टरप्रेन्योरसिपमा रहेका समस्याहरूलाई हेरौँ। पहिलो रहेको छ डबल बर्डन अफ केयर। महिलाहरूलाई सामान्यतया हाम्रो जस्तो पुरुष प्रधान समाजमा घरभित्रको काम र बालबच्चा हेर्ने काममा सीमित पारिएको छ वा उनीहरूको जिम्मेवारी भनौँ खाना पकाउने वा घरको केयर गर्नेदेखि लिएर केटाकेटीको स्याहार सुसार गर्ने पनि रहेको छ र सँगसँगै उनीहरूले व्यवसाय वा उद्यमशीलतामा लाग्दाखेरि आफ्नो घरको जिम्मेवारी त पुरा गर्नु पर्यो नै र सँगसँगै उद्यमशीलतालाई पनि धान्नु पर्दा उनीहरूलाई चाहिँ डबल बोझ, डबल बर्डन चाहिँ भइराखेको छ। र अर्को भनेको हामी ल्याक अफ बिजनेस ट्रेनिङ। सामान्यतया पुरुषको तुलनामा महिलाहरूलाई बिजनेस सम्बन्धी ट्रेनिङ लिने अवसर चाहिँ कम छ। आज पनि समाजमा महिलाहरूलाई अरूको घरमा बिहे गरेर जाने जात भन्ने हिसाबले हेरिन्छ वा पुरुषको तुलनामा उनीहरूलाई कमजोर सोचिन्छ, जसले गर्दा महिलाहरूले बिजनेस ट्रेनिङको अवसर पनि कम मात्रामा पाइराखेका छन्। त्यस्तै अर्को रहेको छ limited mobility and networking. Nepal सांस्कृतिक रूपमा विविधताले भरिपूर्ण देश हो र यहाँ मुख्यतः हिन्दू सँगसँगै मुस्लिम धर्मभित्र चाहिँ महिलाहरूलाई केही रेस्ट्रिक्सनहरू, बाधा अडचनहरू बढी छन्। अझ हिन्दूको तुलनामा पनि मुस्लिम धर्मावलम्बीहरूमा महिलाले चाहिँ घरभित्रकै काममा सीमित हुनुपर्छ, बाहिर बढी एक्टिभ हुनु हुँदैन, बाहिरी काममा लाग्नु हुँदैन भन्ने खालको धारणा पाइन्छ र यो पनि वुमेन इन्टरप्रिनरसिपलाई अगाडि बढ्ने क्रममा आउने एउटा समस्या हो। नेपालको वुमेन इन्टरप्रिनरसिपमा देखिएको ठुलो समस्या हो। त्यस्तै नेपालमा इमर्ज भइराखेको अर्को इन्टरप्रिनरसिप हो टुरिज्म इन्टरप्रिनरसिप। नेपाल भौगोलिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यो क्षेत्रफलको हिसाबले सानो भइकन पनि धेरै जात जाति बस्ने, धेरै भाषा बोलिने, धेरै किसिमको धर्म संस्कार मानिने देश हो र सँगसँगै यहाँ विश्वकै अग्ला हिमालहरूमध्ये, विश्वकै 8000 मिटर माथिका 14वटा हिमालहरूमध्ये 8वटा हिमाल नेपालमै रहेका छन्। त्यसैले नेपालमा पर्यटनको धेरै सम्भावना रहेको छ। अब यसको सम्भावना के के रहेका छन् त हामी त्यसलाई हेर्छौँ। पहिलो त रहेको छ diverse natural and cultural assets. नेपालमा हिमाल, पहाड, तराई गरेर फरक खालको प्राकृतिक अवस्थिति रहेको छ। त्यस्तै नेपालमा जनजाति, ब्राह्मण, क्षेत्री, दलित इत्यादि, थारू, नेवार धेरै किसिमका संस्कृतिहरू रहेका छन्। त्यस्तै अर्को रहेको छ इमर्जिङ मार्केट्स। नेपाल दुईवटा ठुला देशहरूको बीचमा छ। भारत र चीनको जनसङ्ख्या विश्वमै धेरै जनसङ्ख्या भएको देशहरू हुन् र नेपालले आफ्नो टुरिज्मको ती देशहरूमा राम्रो प्रचार गरेर उनीहरूलाई टुरिज्मको राम्रा सेवा सुविधाहरू दिएर ती देशका पर्यटकहरूलाई आकर्षण गर्नको लागि निरन्तर प्रयास गरिराखेको छ र उनीहरू नेपाल भित्रिने क्रम, चिनिया र भारतीय पर्यटक नेपाल भित्रिने क्रम पनि बढ्दो क्रममा छ। त्यसैले नेपालमा टुरिज्म इन्टरप्रेन्योरसिपको सम्भावना धेरै मात्रामा छ। त्यस्तै अर्को भनेको निच टुरिज्म पोटेन्सियल। नेपालमा फरक फरक खालका टुरिज्म व्यवसाय गर्न सकिने सम्भावना छ, जस्तै एडभेन्चरस टुरिज्म, त्यस्तै प्राकृतिक सम्पदाहरूको अध्ययन गर्नको लागि चाहिँ टुरिज्म, त्यस्तै विवाह वैवाहिक समारोहहरू गर्नको लागि जनकपुर धामलाई जस्तै अहिले अगाडि बढाएको छ डेस्टिनेसन वेडिङको लागि, यी फरक फरक खालका टुरिज्म व्यवसाय गर्न सकिने सम्भावना नेपालमा धेरै रहेको छ। अब हामी समस्याको कुरा गरौँ, इन्फ्रास्ट्रक्चर एन्ड एक्सेसिबिलिटी। नेपालको भौगोलिक विकटताको कारणले गर्दा पनि हाम्रो विकास गर्न चाहिँ अलिकति गाह्रो छ र हिमाल पहाड जस्ता ठुला ठुला चट्टान भिरहरू भएको ठाउँमा सडक सञ्जाल, अलिकति राम्रो स्तरको सडक सञ्जाल पुर्याउन समस्या भइराखेको छ। त्यसैले चाहिँ यात्रा गर्न टुरिस्टहरूलाई अलिकति कठिनाइ छ, जसले गर्दा टुरिज्म इन्टरप्रेन्योरसिपलाई पनि असर गरेको छ।
त्यस्तै अर्को भनेको ह्युमन रिसोर्स रिटेन्सन। टुरिज्म इन्टरप्रेन्योरसिपमा ह्युमन रिसोर्स जसले काम गर्छन् उनीहरू चाहिँ निरन्तर त्यो काम छोडेर बाहिर जाने प्रचलन वा विभिन्न कारणले गर्दा ती कामहरूमा चाहिँ काम गर्ने व्यक्तिहरू हामीले अलिकति नटिकेको देख्छौँ। उनीहरू लामो समयसम्म उही संस्थामा वा उही व्यवसायमा लागेको पाइँदैन, जसले गर्दा चाहिँ टुरिज्म इन्टरप्रेन्योरसिप गर्ने इन्टरप्रेन्योर्सहरूलाई अलिकति समस्या क्रिएट भइराखेको छ। त्यस्तै अर्को पोलिसी एन्ड गभर्मेन्ट कोअर्डिनेसन। सरकारले धेरै पहिलादेखि टुरिज्मको सम्भावना छ भनेर भनिराखेको भए पनि त्यो टुरिज्मलाई सही तरिकाले प्रमोट गर्न सकेको छैन। त्यस टुरिज्मलाई प्रमोट गर्नको लागि, अगाडि बढाउनको लागि उपयुक्त पोलिसीहरू निर्माण गर्न सकेको छैन। प्राइभेट सेक्टरहरूसँग राम्रोसँग कोअर्डिनेसन गर्न सकेको छैन। त्यसले चाहिँ टुरिज्म इन्टरप्रेन्योरसिपको डेभलपमेन्टमा चाहिँ समस्या भइराखेको छ। त्यस्तै नेपालमा इमर्ज भइराखेको अर्को इन्टरप्रेन्योरसिप भनेको एग्री इन्टरप्रेन्योरसिप हो। नेपालमा भौगोलिक विविधता भएको कारणले गर्दा यहाँ थरी थरीका कृषि उत्पादनहरू गर्न सकिने सम्भावना रहेको छ। तराईमा चामल, गहुँ जस्ता अन्नबालीहरू उत्पादन गर्न सकिने प्रचुर सम्भावना छ। त्यस्तै पहाडमा आलु, चिया खेतीका सम्भावना छन् र हिमालमा पनि विभिन्न किसिमका फलफुलहरू जस्तै स्याउ लगायत आलु खेती, त्यस्तै जौ खेती, फापर खेती इत्यादिको चाहिँ धेरै सम्भावना रहेको छ र त्यसलाई चाहिँ इन्टरप्रेन्योरसिपको रूपमा विकास गर्ने क्रम पनि बढिराखेको छ। अब यसको के के सम्भावनाहरू छन् हामी त्यसलाई हेर्छौँ। पहिलो त नेपाल दुईवटा ठुलो छिमेकी देशको बीचमा अवस्थित भएको कारणले गर्दा नेपालले इन्डिया र चाइना जस्ता धेरै जनसङ्ख्या भएको देशमा आफ्नो कृषि उत्पादन एक्सपोर्ट गर्न सक्ने, निर्यात गर्न सक्ने ठुलो सम्भावना रहेको छ र सँगसँगै भ्यालु एडिसनको सम्भावना पनि छ। हामीले कतिपय कुराहरू प्रशोधन नगरिकन बाहिर बेच्छौँ, तर ती कुराहरूलाई नेपालमै प्रशोधन गरेर रेडिमेड प्रडक्टको रूपमा बेच्न सकियो भने अझ धेरै भ्यालु चाहिँ नेपाली जनताको लागि क्रिएट हुन्छ। त्यस्तै अर्को सम्भावना भनेको इम्पोर्ट सब्सटिट्युसन। नेपाल कृषि प्रधान देश भनिए पनि धेरै मात्रामा चाहिने कृषि जन्य वस्तुहरू हामी बाहिरबाट इम्पोर्ट गर्छौँ। जस्तै नेपालीले बिहान बेलुका नै खाने चामल पनि बाहिरबाट आयात हुन्छ। यदि नेपालमै हामीले राम्रोसँग कृषि उत्पादन गर्न सक्यौँ भने त्यो बाहिर जाने रकम हामीले चाहिँ यहीँ देशमै चाहिँ जोगाउन सक्छौँ। बाहिरबाट आउने निर्यातलाई चाहिँ हामीले सब्सटिच्युट गर्न सक्छौँ, त्यसलाई रोक्न सक्छौँ। त्यस्तै अर्को भनेको डाइभर्स एग्रो क्लाइमेटिक जोन्स। नेपालमा चाहिँ फरक फरक खालको वातावरण भएको कारणले गर्दा हामीले चाहिँ फरक फरक खालका कृषि उत्पादनहरूमा जोड दिन सक्छौँ। त्यस्तै अर्को भनेको government and institutional support. Nepal सरकारले पनि नेपालका कृषकहरूको जीवनस्तर सुधार्नको लागि उनीहरूलाई फरक फरक किसिमका सपोर्ट गर्ने योजनाहरू निरन्तर वृद्धि गर्दै लैराखेको छ। त्यसले गर्दा पनि नेपालमा एग्री इन्टरप्रेन्योरसिपको सम्भावना बढेर गएको छ। अब हामी यसका केही समस्याहरूलाई हेर्छौँ। पहिलो त छ इन्फ्रास्ट्रक्चर डेफिसिट। नेपाल कृषि प्रधान देश भइकन पनि यहाँको धान खेती मनसुनमा आधारित छ। पर्याप्त मात्रामा सिँचाइ अर्थात् इरिगेसन सुविधा नभएको कारणले गर्दा कृषकहरू कहिले पानी पर्ला र खेत रोपौँला भनेर आकाश हेरेर बस्नुपर्ने स्थिति छ। त्यस्तै अर्को फाइनेन्सियल कन्स्ट्रेन्ट्स। सामान्यतया कृषकहरूलाई कृषि उत्पादनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण सहजै उपलब्ध गराउँदैनन्। त्यसले गर्दा पनि उनीहरूसँग आवश्यक वित्तीय स्रोतमा चाहिँ पहुँच कमी छ। त्यस्तै अर्को छ टेक्नोलोजिकल एन्ड इनपुट स्कार्सिटी।
नेपालमा कृषि पुरानो तरिकाले गरिन्छ, आफ्नो सर्भाइभलको लागि, दुई मुठी जोड्नको लागि, दुई छाक खानको लागि गरिन्छ र त्यसले गर्दा त्यसको व्यावसायिकता चाहिँ बढ्न सकेको छैन। कृषिमा टेक्नोलोजीहरूको पर्याप्त मात्रामा प्रयोग गर्न सकिएको छैन, जसले गर्दा धेरै मेहनत गरेर थोरै उत्पादन पाउने स्थिति छ। यसैले हामीले एग्री इन्टरप्रेन्योरसिपको अझै डेभलपमेन्ट गर्नको लागि यी समस्याहरूको समाधानमा पनि ध्यान दिनुपर्छ। कृषिमा अर्को समस्या भनेको मिडलम्यान हर्डल्स, बिचौलियाको समस्या पनि कृषिमा रहिराखेको छ, किनकि कृषकले पनि थोरै भाउ पाउने, अर्कोतर्फ कस्टमर्सले महँगोमा तिर्नुपर्ने, जसले चाहिँ बिचमा कृषि उत्पादन कृषकबाट बजारसम्म पुर्याउँछ उनीहरूले धेरै मात्रामा नाफा खाइराखेको, तर वास्तविक कृषक र कृषिको उपभोग गर्ने जनताले पनि त्यसबाट चाहिँ राम्रोसँग फाइदा नपाएको अवस्था छ। अब हामी हेर्छौँ ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिप। नेपालमा ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिपको पनि ठुलो सम्भावना रहेको छ र यो सम्बन्धी इन्टरप्रेन्योरसिपको मात्रा पनि बढेर गइराखेको छ। अब यसको के के सम्भावना छ त हेरौँ। एक्सपान्डिङ कनेक्टिभिटी, नेपालले भारत तथा चीनसँग रेलमार्ग जोड्ने कुराहरू अगाडि बढाइराखेको छ। सँगसँगै नेपालका धेरै क्षेत्रमा रोडहरूको विकास भइराखेको छ। त्यसले गर्दा पनि यातायात उद्यमशीलताको धेरै सम्भावना छ। त्यस्तै अर्को भनेको डिजिटल ट्रान्सफर्मेसन। ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिपमा लाग्ने इन्टरप्रेन्योरसिपहरूको एउटा के समस्या थियो भन्दा डिजिटल ट्रान्ज्याक्सन नहुनाले उनीहरूले चाहिँ स्पष्ट रूपमा आर्थिक कारोबारको फाइदा लिन नसकेको अवस्था थियो। तर बिस्तारै अब ई वालेटको कुराहरू, डिजिटल रूपमै भाडा प्राप्त गर्न सकिने स्थितिको चाहिँ विकास हुँदै जाँदा अब उनीहरूलाई आफ्नो व्यवसाय गर्न सहज बन्दै गइराखेको छ। त्यस्तै अर्को इलेक्ट्रिक भेहिकल ट्रान्जिसन। नेपालमा प्रचुर मात्रामा जलविद्युतको सम्भावना छ, जसलाई हामी क्लिन इनर्जी भन्छौँ, र अहिले जलविद्युतको प्रयोग नेपालमा किन बढी भइराखेको छ वा किन बढी भन्दाखेरि इलेक्ट्रिक भेहिकलको प्रयोग चाहिँ नेपालमा बढिराखेको छ र यो क्रम अझै बढेर जानेछ। त्यसैले चाहिँ यसमा चाहिँ नेपालले आफ्नो जलविद्युत क्षमतालाई पनि प्रयोग गर्न सक्यो र सँगसँगै त्यो प्रयोग गरेर इलेक्ट्रिकल भेहिकलहरू चलाउँदाखेरि नेपालबाट डिजेल पेट्रोल खरिद गर्न बाहिर जाने पैसाहरू पनि बचत हुने स्थिति भयो। त्यस्तै रिजनल एन्ड ट्रेड इन्टिग्रेसन भनेको नेपालले भारत तथा चीनसँग आफ्नो सम्बन्ध, यातायात सम्बन्ध पनि ट्रेन वा भनौँ न रोड सञ्जाल विस्तारको लागि प्रक्रियाहरू अगाडि बढाइराखेकोले त्यसले पनि ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिपको सम्भावनालाई चाहिँ बढाएको छ। अब हामी प्रब्लम्सलाई हेरौँ। इन्फ्रास्ट्रक्चर एन्ड रोड हजार्ड्स। सडकहरू, नेपालको सडकहरू अन्तर्राष्ट्रिय स्तरका छैन। अहिले भर्खरै मात्र केही मात्रामा सडकहरूको चाहिँ अपग्रेडेसन भइराखेको छ, तर धेरै सडकहरूको स्थिति नाजुक छ। र अर्को पोइन्ट भनेको रेगुलेटरी एन्ड फाइनेन्सियल हर्डल्स। नेपालमा सवारी साधन भित्राउँदाखेरि ठुलो मात्रामा ट्याक्स, इम्पोर्ट ड्युटी तिर्नु पर्दछ, जसले गर्दा ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिप गर्ने इन्टरप्रेन्योर्सहरूको कस्ट अफ बिजनेस बढेर गएको छ। उनीहरूको चाहिँ नाफालाई त्यसले प्रत्यक्ष असर गर्दछ। त्यसैले यी रेगुलेटरी कुराहरूमा पनि सरकारले ध्यान दिनु जरुरी छ। अर्को भनेको ल्याक अफ मेन्टेनेन्स कल्चर। नेपालमा सरकारी निकायले राम्रोसँग निजी क्षेत्रको ट्रान्सपोर्टेसन व्यवसायलाई नियमन वा निर्देशित गर्न सकेको छैन। पर्याप्त मात्रामा जुन मात्रामा सर्भिस मेन्टेनेन्स गर्नुपर्छ ट्रान्सपोर्टेसन व्यवसायले त्यो मात्रामा गरेका छैनन्, त्यो कल्चरको विकास भएको छैन। त्यस्तै अर्को भनेको इन्स्टिट्युसनल नेग्लेक्ट। सरकारको ध्यान उही गाडीहरूको दर्ता गर्ने कुरामा मात्र बढी जोड दिएको छ, तर रोड सेफ्टी कसरी बढाउने वा जिम्मेवार चालक बन्नको लागि उनीहरूलाई कसरी प्रोत्साहित गर्ने ती कुरामा चाहिँ पर्याप्त ध्यान पुग्न सकेको छैन।
नेपालमा बढ्दो क्रममा रहेको इन्टरप्रेन्योरसिप ग्रिन इन्टरप्रेन्योरसिप पनि हो। ग्रिन इन्टरप्रेन्योरसिप भन्नाले सस्टेनेबिलिटीसँग, दिगो विकाससँग सम्बन्धित कुराहरू हो। र यसको के सम्भावना छ त नेपालमा? रिन्युएबल इनर्जी एन्ड इमोबिलिटी। नेपालमा करिब 6000 भन्दा बढी साना ठुला नदीहरू रहेका छन् र यिनीहरूबाट प्रचुर मात्रामा, धेरै मात्रामा विद्युत निकाल्न सकिने सम्भावना छ। त्यसैले नेपालमा रिन्युएबल इनर्जीको सम्भावना धेरै छ र विश्व बजारमा यसको ट्रेन्ड बढिराखेको हुनाले पनि ग्रिन इन्टरप्रेन्योरसिपको सम्भावना नेपालमा छ। त्यस्तै अर्को क्लाइमेट स्मार्ट एग्रिकल्चर, जस्तै कार्बन थोरै मात्रामा उत्पादन गरेर हुने गरी चाहिँ कृषि उत्पादन गर्नु कुराहरू चाहिँ के छ त क्लाइमेट स्मार्ट एग्रिकल्चरसँग सम्बन्धित छ। त्यस्तै अर्को eco tourism and traditional knowledge. नेपालमा इको टुरिज्मको सम्भावना पनि धेरै मात्रामा रहेको छ र सँगसँगै नेपालका स्थानीय ट्रेडिसनल पुराना ज्ञान गुणका कुराहरू पनि एउटा विदेशी पर्यटकको लागि नयाँ हुन्छ र त्यसलाई देखाएर पनि हामी ग्रिन इन्टरप्रेन्योरसिपमा चाहिँ इन्भल्भ हुन सक्छौँ। अब हामी यसका समस्याहरूलाई हेरौँ। Lack of access to finance. नेपालमा जब नयाँ नयाँ कन्सेप्टहरू आइरहेको हुन्छ, ती कन्सेप्टहरूमा, ती बिजनेस कन्सेप्टहरूमा लगानी गर्न फाइनेन्सियल अर्गनाइजेसनहरू इच्छुक देखिँदैनन्। उनीहरू एकदम इस्टाब्लिस पुरानो तरिकाले स्थापना भएका व्यवसायहरूमा, चलिरहेको व्यवसायहरूमा मात्र लगानी गर्न चाहन्छन्। उनीहरूलाई चाहिँ अलिकति रिस्क लिने बानी छैन, धेरै सुरक्षित तरिकाले मात्र उनीहरू बिजनेस गर्न चाहन्छन्, जसले गर्दा चाहिँ नयाँ नयाँ कन्सेप्टमा व्यवसाय गर्न चाहने उद्यमीहरूलाई उनीहरूले राम्रो वित्तीय सुविधा दिँदैनन्। त्यस्तै अर्को छ इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी ग्याप्स। एआईको बढ्दो प्रयोग सँगसँगै विश्व नेक्स्ट लेभलमा चलिरहेको छ, तर नेपालमा पर्याप्त मात्रामा नयाँ टेक्नोलोजीसँग सम्बन्धित विकास भएको छैन, जसले गर्दा पनि ग्रिन इन्टरप्रेन्योरसिपमा केही समस्या हुने गर्दछ। त्यस्तै अर्को छ रेगुलेटरी एन्ड ब्युरोक्रेटिक हर्डल्स। नेपालमा संविधानको स्थापना त भएको छ, तर जनतालाई आवश्यक पर्ने धेरै खालका नियम कानुनहरू बन्न बाँकी छ र भएका कतिपय नियम कानुनहरू पनि अधुरा र व्यवसायमा बाधा उत्पन्न गर्ने खालका छन्। व्यवसायलाई इन्करेज गर्नुको सट्टा व्यवसायलाई निरुत्साहित गर्ने, व्यवसाय चाहिँ बन्द गर्न प्रेरित गर्ने खालका कानुनहरू रहेका छन्। त्यसैले गर्दा पनि ग्रिन इन्टरप्रेन्योरसिपमा केही समस्या देखिन्छ। अब हामी अहिलेको जल्दो बल्दो टपिक ई इन्टरप्रेन्योरसिप, हरेक कुरामा इन्टरनेट। आज हामी इन्टरनेटको प्रयोग गरेर सामानहरू अर्डर गर्छौँ। घर घरमा होम डेलिभरीको सुविधा बढेको छ। कुनै खानेकुरा, मिथिलाको खानेकुरा खान मन लाग्यो भने हामी अनलाइन अर्डर गरेर देशको कुनै पनि कुनाबाट मगाउन सक्छौँ। र नेपालमा यसको सम्भावना धेरै मात्रामा रहेको छ। अब मोबाइल र इन्टरनेटको प्रयोग गर्ने जनताको सङ्ख्या त दिनदिनै बढ्दो क्रममा छ। उनीहरूले त्यो चलाउने क्रममा आफ्नो उपभोग पनि, आफ्नो कन्जम्सन पनि त्यही माध्यमबाट गर्दै जान्छन्, जसले गर्दा ई इन्टरप्रेन्योरसिपको सम्भावना त प्रचुर मात्रामा रहेको छ, किनकि यो आज र भोलिको भविष्य पनि हो। र सँगसँगै अर्को छ इन्क्रिजिङ डिजिटल लिटरेसी। सामान्य शिक्षाको साक्षरता पनि बढिराखेको छ र सँगसँगै डिजिटल लिटरेसी, टेक्नोलोजी चलाउन जान्ने जनसङ्ख्या पनि नेपालमा तीव्र गतिमा बढिराखेको छ। त्यो बढ्नु भनेको नै के हो त? ई इन्टरप्रेन्योरसिपको सम्भावना पनि बढ्नु हो। त्यस्तै अर्को छ डाइरेक्ट टु कन्ज्युमर रिच। अब कुनै पनि सानो व्यवसायीले सिधै कस्टमरसम्म आफ्नो व्यवसाय पुर्याउन सक्छ।
के को कारणले गर्दा चाहिँ? टेक्नोलोजीको प्रयोगको कारणले गर्दा। त्यस्तै अर्को छ rising number of digital agencies। अब डिजिटल बिजनेस गर्ने व्यक्तिहरूलाई वा टेक्नोलोजी रिलेटेड व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि सहयोग गर्नका लागि विभिन्न सपोर्टिङ डिजिटल एजेन्सिजहरू, कन्सल्टेन्सिजहरूको खुल्ने क्रम पनि बढेर गएको छ। त्यसैले नेपालमा ई इन्टरप्रेन्योरसिपको सम्भावना पनि धेरै रहेको छ। त्यस्तै अब हेरौँ यसका केही समस्याहरू। डिजिटल पेमेन्ट सिस्टमको विकास चाहिँ पर्याप्त मात्रामा भएको छैन। हो, मोबाइल ब्याङ्किङको प्रयोग बढ्दै गइराखेको छ, तर पनि ती प्रयोगहरू सहरी क्षेत्रमा बढी भएका छन्, तर ग्रामीण क्षेत्रहरूमा त्यसको पहुँच वा त्यसको साक्षरता चाहिँ राम्रोसँग पुगेको छैन। त्यस्तै अर्को कन्ज्युमर माइन्डसेट एन्ड ट्रस्ट। सामान्यतया नेपालीहरू छामेर, नापेर, तौलिएर मात्र सामान किन्ने ग्राहकहरूलाई अनलाइनबाट बिजनेस गर्ने कन्सेप्ट वा त्यसप्रतिको विश्वास चाहिँ पूर्ण रूपमा भइसकेको छैन। र यसलाई कुन कुराले पनि मलजल गरेको छ भन्दा अनलाइनमा फोटो हेर्दा एक खालको वस्तु देखाउने र वास्तवमा सामान ल्याउँदा धेरै फरक किसिमको, धेरै कमसल खालको वस्तु उपलब्ध गराउने केही व्यवसायीहरूको क्रियाकलापले गर्दा पनि कस्टमर्समा, कन्ज्युमरहरूमा चाहिँ इलेक्ट्रोनिक बिजनेसप्रतिको, ई इन्टरप्रेन्योरसिपप्रतिको विश्वास चाहिँ पूर्ण रूपमा हुन सकेको छैन। त्यस्तै अर्को रहेको छ एक्सेस टु फाइनेन्स। जसले चाहिँ डिजिटल इन्टरप्रेन्योरसिप सुरु गर्छ उनीहरूसँग पर्याप्त मात्रामा कोलाटरल हुँदैन वा उनीहरू नयाँ यङ इन्टरप्रेन्योर्सहरू हुन्छन् र उनीहरूमाथि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले हत्तपत्त लगानी गर्दैनन्। नेपालको लोन दिने सिस्टम कोलाटरल अर्थात् धितोमा बेस्ड हुने खालको छ। कुनै आइडियामा चाहिँ यहाँको बिजनेस ब्याङ्कले चाहिँ लगानी गर्दैन। त्यसैले गर्दा ई इन्टरप्रेन्योरसिपको अर्को समस्या भनेको एक्सेस टु फाइनेन्स हो। त्यस्तै अर्को छ regulatory and bureaucratic hurdles। Digital transaction सम्बन्धी पर्याप्त र कम्प्रेहेन्सिभ, प्रत्येक पक्षहरूलाई समेट्ने गरेर नेपालमा कानुनको निर्माण भइसकेको छैन, जसले गर्दा कतिपय डिजिटल व्यवसाय वा ई इन्टरप्रेन्योरसिप कसरी गर्ने भनेर समस्या रहेको छ, स्पष्टता छैन व्यवसायहरूमा। हस्त साथीहरू, इमर्जिङ इन्टरप्रेन्योरसिप इन नेपाल भन्ने टपिकको बारेमा आज हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद।